विधेयकमा विवाद, शिक्षक महासंघको असहमतिता, दलहरू पुनः छलफलमा, कानुन जनताले बुझ्ने भाषामा बनाउनु पर्ने सांसद ज्वालाको सुझाव। वायु सेवा निजीकरणको बाटो खोल्ने विधेयकको विरोधमा सांसद सुवाल, भोलि सिंहदरबार पनि विदेशीलाई दिनुपर्ने दिन आउला। सम्बन्ध विच्छेद सजिलो बनाउन एक वर्ष कुर्नुपर्ने नियम हटाउने सरकारको प्रस्ताव। एलन मस्कद्वारा अमेरिका पार्टी घोषणा, स्वतन्त्र फिर्ता गर्ने अठोट। दाङमा पाटेबाघको छालासहित 3 जना पक्राउ, 9 फिट लामो छाला बरामद। पारित गर्ने चरणमा पुगेको विद्यालय शिक्षक विधेयकमा विवाद बल्झिएको छ। नेपाल शिक्षा महासंघले दलहरूलाई विधेयकका कयौं प्रावधानमा असहमति जनाएपछि दलहरू पुनः छलफलमा जुटेका हुन्। विधेयकमाथि छलफल गर्न आइतबार दिउँसो 1 बजे समितिको बैठक डाकिएको छ, तर विधेयकमा सहमति जुट्ने सम्भावना पनि न्यून रहेको एक सांसदले बताए। बैठक अघि शिक्षक महासंघको विभिन्न मागबारे समिति अन्तर्गत समन्वय तथा परामर्श समितिमा छलफल भइरहेको ती सांसदले बताए। शिक्षकहरूले बढुवाका लागि कार्य सम्पादन मूल्याङ्कनको नम्बर 75मा झार्न प्रस्ताव गरेका छन्। ती सांसदले भने, विधेयकमा पछिल्लो 5 वर्षको मूल्याङ्कनमा 90% अङ्क प्राप्त गर्ने शिक्षक बढुवाका लागि योग्य हुने व्यवस्था छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले कानुन जनताले बुझ्ने गरी बनाउनु पर्ने बताएका छन्। आइतबार बिहान सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले कानुन बुझिन भनेर कारवाही नटर्ने भएपछि कानुन पनि आम जनताले बुझ्ने भाषामा बनाउनु पर्ने बताएका हुन्। हाम्रो ध्यान सबैभन्दा बढी सेवाग्राही जनतामा केन्द्रित हुनुपर्छ। जनताले बुझ्ने सरल भाषामा कानुन लेख्नु राम्रो हुन्छ। कानुन बुझेको छैन भन्न पाउँदैनस् भनेर कारवाही गर्ने भएपछि कानुन बुझ्ने पनि त बनाइदिनुपर्छ नि त, उनले भने। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले वायु सेवालाई व्यवस्थापन करार वा निष्कासन वा बिक्री नगर्ने प्रस्ताव विधेयकमा ल्याउन माग गरेका छन्। आइतबार बिहान सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि संशोधनकर्ताहरूसँग छलफलमा बोल्दै सुवालले विधेयकमा वायु सेवालाई निजीकरणको लागि बाटो खुला गरिएको बताएका हुन्। सबै चिज निजीकरण गर्ने भए भोलि सिंहदरबार पनि कुनै विदेशीलाई सञ्चालन गर्न दिनुपर्ने अवस्था आउने उनले बताए। अब सबै चिज निजीकरण गर्ने भए भोलि सिंहदरबार पनि कुनै विदेशीलाई सञ्चालन गर्न दिनुपर्ने दिन आउनेछ। सरकारले केही गर्न नसक्ने अनि एउटा व्यक्तिको कम्पनीले देश चलाउने भन्ने जुन यो विधेयकको उद्देश्य राखिएको छ त्यो ठिक भएन, त्यसमा सचेत हुनुपर्छ उनले भने। नेपालमा सरकारले सम्बन्ध विच्छेद गर्न प्रक्रिया सजिलो बनाउन एक वर्ष कुर्नुपर्ने नियम हटाउने प्रस्ताव ल्याएको छ। यसले अब सम्बन्ध विच्छेद छिटो र सजिलो हुनेछ। हाल पति र पत्नी बीच मेलमिलाप गराउन अदालतले सम्झाउँदा बुझाउँदा पनि पति पत्नीले मन्जुर नगरेमा निवेदन परेको एक वर्षपछि अदालतले सम्बन्ध विच्छेद गराइदिनुपर्ने उल्लेख छ। यो प्रावधानमा हेरफेर भए सम्बन्ध विच्छेद गर्न एक वर्ष कुर्नु पर्दैन। एलन मस्कले अमेरिका पार्टी गठन भएको घोषणा गरेका छन्। घोषणासँगै मस्कले स्वतन्त्रता फिर्ता गर्न आवश्यक रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खर्च र कर कटौती सम्बन्धी कानुन प्रमाणीकरण गरे लगत्तै मस्कले पार्टी घोषणा गर्नुलाई रोचक रूपमा हेरिएको छ। दाङमा पाटेबाघको छालासहित 3 जना पक्राउ परेका छन्। शनिबार मध्यराति 1 बजेतिर गढवा गाउँपालिका 6 खवारीबाट प्रहरीले 3 जनालाई छालासहित पक्राउ गरेको इलाका प्रहरी कार्यालय गढवाका प्रहरी निरीक्षक डबल बहादुर बमले जानकारी दिए। पाटेबाघको छालाको किनबेच हुन लागेको भन्ने सूचना वडा कार्यालय लमहीले सूचना पाएको थियो। उक्त सूचनापछि वडा कार्यालय र इलाका प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक बम र वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक रोशनराज पाण्डेको संयुक्त टोली खटिएको थियो। उक्त टोलीले करिब 9 फिट 2 इन्च लामो र 2 फिट 3 इन्च चौडाइको बाघको छाला बरामद गरेको हो। राजपुर 1 का 53 वर्षीय केवलराज सेन ठकुरी र बर्दियाका 33 वर्षीय अनिल थारू छन्। पक्राउ परेकाहरूलाई वडा प्रहरी कार्यालय लमही राखिएको छ।